नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी यस च्यानल मार्फत चाहिँ कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने गरेका छौँ। यसै क्रममा यसभन्दा अगाडिको भिडियोमा चाहिँ हामी हाम्रो इपिएस टपिक बुकको चाहिँ च्याप्टर 1 देखि च्याप्टर 30 सम्म बिचमा के के, प्रत्येक च्याप्टरमा के के, कुन कुन ग्रामरहरू छन् र त्यसका अर्थ के के हुन्छ र सामान्य संक्षिप्तमा तिनीहरूको बारेमा जानकारी लिएका थियौँ। आजको भिडियोमा चाहिँ हामी च्याप्टर 31 देखि 60 सम्मको चाहिँ हामी अध्ययन गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यसमा छ च्याप्टर 31मा, 31मा छ आअ पोइदा भनेको जस्तो देखिनु, अनि गे भनेको गरी, सँग, सफासँग, सफा गरी भन्दाखेरि गे प्रयोग हुन्छ। अनि च्याप्टर 32मा रहेको छ छानायो, छानायो हो नि त अथवा छ नि त भन्ने यसको नेपाली अर्थ हुन्छ भने आअ नोथा भनेको यी राख्नु भन्ने यसको अर्थ हुन्छ। 33मा रहेको छ नुन अथवा उन अथवा न फेनिदा भनेको जस्तो हुनु अथवा खालको हुनु भनेर, यो अप्रत्यक्ष रूपमा यस्तो छ, यस्तो खालको छ भन्दाखेरि प्रयोग हुन्छ भने कतुनियो भनेको छ नि त अथवा हो नि त भनेर यसको अर्थ हुन्छ। अनि च्याप्टर 34मा रहेको छ थन्देयो छ नि अथवा हो नि भन्ने यसको अर्थ लाग्छ भने नुन अथवा न दागो हादा भनेको भनेर भन्नु, यो अप्रत्यक्ष कथन हो। यसको बारेमा डिटेल्समा भिडियो यस च्यानलभित्र उपलब्ध छ, च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। च्याप्टर 35मा रहेको छ उप्सिदा अथवा बसिदा, औँ अथवा गरौँ, केही काम गरौँ भनेर भन्नु पर्दाखेरि उप्सिदा अथवा बसिदा ग्रामरको प्रयोग हुन्छ। अनि अर्को उल अथवा लले चाहिँ ने भन्ने अर्थ जनाउँछ, यो भविष्यकाललाई सङ्केत गर्ने, जनाउने हो। र च्याप्टर 36मा रहेको छ उन अथवा न एको, यानि कि यसले भूतकाललाई जनाउँदछ। अनि गेत भविष्यकाल, यो कर्ताको विचारलाई जनाउँछ, यो फर्स्ट पर्सनसँग प्रयोग हुन्छ। त्यस्तै गरी च्याप्टर 37मा रहेको छ अदो आदो, तापनि अथवा यतापनि भनेर यसको नेपाली अर्थ हुन्छ। अनि जागो हादा यो पनि औँ भनेर भन्नु अथवा यसलाई अप्रत्यक्ष कथन, अप्रत्यक्ष रूपमा तेस्रो व्यक्तिलाई सुनाउँदाखेरि प्रयोग हुने अप्रत्यक्ष कथन, यसको बारेमा डिटेल्समा च्यानलमा भिडियो छ, भिजिट गरेर हेर्न सक्नुहुनेछ। च्याप्टर 38मा रहेको छ मेन्स उमेन्स, दै अथवा दै गर्दा, अनि नुन चुङ्गिदा भनेको यी रहेको हुनु, केही काम कन्टिन्युअस भइरहेको अवस्थालाई जनाउँछ। अनि त्यस पछाडि च्याप्टर 39मा रहेको छ रागो हादा अथवा उरागो हादा भनेर भन्नु, यो पनि अप्रत्यक्ष कथन हो। अनि गि छने नु अघि अथवा अगाडि, केही चिज गर्नु अगाडि यो चिज गर्ने भन्ने कुरा। अनि च्याप्टर 40मा रहेको छ नुन थेसिने, ने सट्टामा अथवा को सट्टामा। अनि ना अथवा ना उन अथवा न काफा भनेको यो चाहिँ जस्तो छ कुनै कुराको आधारमा चाहिँ अनुमान गर्दाखेरि यसको प्रयोग हुन्छ। अनि च्याप्टर 41मा रहेको छ गना, यसको अर्थ वा अथवा भन्ने हुन्छ। अनि अया आया भनेको एमा अथवा यो भने मात्र, केही काम गरेमा अथवा गर्यो भने मात्र, यसरी यो अवस्थामा प्रयोग हुन्छ। च्याप्टर 42मा रहेको छ उल अथवा ल काफा भनेको कि भनेर अथवा हो कि भनेर अथवा छ कि भनेर। अनि न्यागो हादा भनेर सोध्नु, यो चाहिँ प्रश्नात्मक वाक्यमा यो पनि अप्रत्यक्ष कथन हो। अनि च्याप्टर 43मा रहेको छ उल अथवा ल थेन्दे, ने छ होला अनुमान गरेर सुझाव दिने बेलामा प्रयोग हुन्छ। उल अथवा ल गरियो भनेको छ कि अथवा होला कि थाहा नभएको कुरा अनुमान गर्दा, आफूलाई थाहा नभएको कुरा चाहिँ केही आधारमा अनुमान गर्दाखेरि। अनि च्याप्टर 44मा रहेको छ आया अया गेत भनेको नु पर्नेछ, केही काम गर्नु पर्नेछ। अनि दोरोक भनेको ने गरी। अनि त्यस्तै गरी च्याप्टर 45मा रहेको छ उल अथवा ल का हादा भनेको ने विचारमा हुनु। अनि जा माल्गो भएछ। जी माल्गो, जी माल्गो भनेको नगरेर, केही काम गरेरलाई नेगेटिभ, नगरेर। अनि च्याप्टर 46 मा रहेको छ उन अथवा न जगी इत्ता अथवा अप्ता भनेको केही काम गरेको अनुभव हुनुलाई इत्ता, उन अथवा नजगी इत्ता, र अप्ता भनेको चाहिँ नहुनु, केही काम चिज गरेको अनुभव नहुनु। गे हादा भनेको नलगाउनु, कुनै काम अर्डर दिँदा अथवा अनुमति दिँदा, केही काम गर्न लगाउँदा। अनि त्यस्तै गरिरहेको छ च्याप्टर 47 मा रहेको छ नुन थोङाने, ने समयमा अथवा ने अवधिमा, केही काम गर्ने अवधिमा, समयभित्र। गिरो हादा भनेको ने निधो गर्नु, केही कामको निधो गर्नु। च्याप्टर 48 मा रहेको छ आजिदा अजिदा, तैदै जानु, हुँदै जानु, केही कुरा केही परिवर्तन हुँदै जानु। नुन उन अथवा न थकपुने भनेको कारणले अथवा कृपाले, यो पनि कारण जनाउने। यिनीहरूको बिचमा पनि धेरै भिन्नता रहेको छ कारणवालामा, तिनीहरूको बिचमा पनि भिडियो उपलब्ध छ, च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। अनि त्यस्तै गरेर च्याप्टर 49 मा रहेको छ थन, ने गरेको अथवा दै गरेको। अनि नुरागो, एकोले अथवा नु परेकोले। अनि च्याप्टर 50 मा रहेको छ दागा, दै गर्दा। अनि अर्को रहेको छ अप्रत्यक्ष कथन, यसको बारेमा पनि अप्रत्यक्ष कथनहरूको बारेमा च्यानलमा भिडियो उपलब्ध छ, हेर्न सक्नुहुनेछ। च्याप्टर 51 मा रहेको छ अत्तागा आत्तागा अत्तागा, ए र अथवा ए पछि अथवा दै गर्दा कुनै काम सकिने बित्तिकै अर्को काम उत्पन्न हुँदाखेरि। अनि फानमाल, फानमाल भनेको ठाडो भाषाको बारेमा पनि च्याप्टर 51 को दोस्रो मुनबपमा सिकाएको छ। च्याप्टर 52 मा रहेको छ असया आसया हेन्नुन्दे भनेको नु पर्ने थियो, नगरेर पछुतो भएको अवस्थामा यस्तो यस्तो काम गर्नुपर्ने थियो भनेर भन्दाखेरि प्रयोग हुन्छ। अनि उन्जी अथवा नजी, एको कुनै काम गरेपछिको अवधि, जस्तै कोरिया आएको यति महिना भयो भन्नु पर्दाखेरि त्यो नुन्जी प्रयोग भएको हुन्छ एको। अनि त्यस्तै गरेर च्याप्टर 53 मा रहेको छ आत्तानी अथवा अत्तानी, एकोले गर्दा अथवा कारण, यो फर्स्ट पर्सनमा प्रयोग हुन्छ। आ अ इत्ता भनेको यी रहेको हुनु, केही काम भइरहेको हुनु। अनि च्याप्टर 54 मा रहेको छ दोरो खादा, ने गरी गर्नु अथवा गर्न लगाउनु। अनि गि विहे विहेसा, यो नको लागि, केही कुरा गर्नको लागि। त्यस्तै गरेर च्याप्टर 55 मा रहेको छ नुन उन अथवा न देरो अनुसार, नुन्देरो उन्देरो अथवा नदेरो अनुसार। अनि उल अथवा ल थेनिका भनेको ने भएकोले। अनि च्याप्टर 56 मा रहेको छ उल अथवा ल पनादा, झन् केही कुरा झन्डै हुनु, पुरा नहुनु, केही झन्डै हुनु। जामाजाको अर्थ हुन्छ ने बित्तिकै। जामाजा र नुन्देरोको बिचमा भिन्नता पनि भिडियो च्यानलमा उपलब्ध छ, हेर्न सक्नुहुनेछ। च्याप्टर 57 मा रहेको छ नुन अथवा उन न जुल आरात्ता अथवा मोल्लात्ता, ने अथवा एको कुरा थाहा थियो अथवा थिएन। आरात्ता भनेको थाहा थियो अथवा मोल्लात्ता भनेको थाहा थिएन। गे थोएदा भनेको ने हुने, आफूमा आएको परिवर्तन, आफूमा फर्स्ट पर्सनमा आएको परिवर्तन। अनि च्याप्टर 58 मा रहेको छ पुनमान आनिरा, मात्र नभएर, यसको नेपाली अर्थ। मेन उमेन छोकेत्ता, यो भने राम्रो हुनु। अनि त्यस्तै गरेर च्याप्टर 59 मा रहेको छ तरादो, यसको यता पनि अथवा ए पनि भन्ने अर्थ लाग्छ। नुन्जी उन्जी अथवा नजी भनेको ने कुरा अथवा ने भनेर। अनि च्याप्टर 60 मा रहेको छ नुन फारामे, एकोले अथवा एको कारणले, एकोले गर्दा। अनि रेमन उरेमनको ने हो भने यसको नेपाली अर्थ हुन्छ। यी ग्रामरहरू चाहिँ हामीले संक्षिप्तमा मात्रै अध्ययन गऱ्यौँ र डिटेल्समा चाहिँ च्यानलमा भिडियो उपलब्ध छ, भिजिट गरेर हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।